आदरणीय दर्शकवृन्द नमस्कार। साझा अर्थले प्रस्तुत गर्ने विशेष कार्यक्रम लास्ट 24 आवर्समा तपाईलाई स्वागत छ। आजको कुरा सुरु गरौँ नेप्से अपडेटबाट। नेप्से परिसूचक लगातार घट्दै कारोबार रकम गिरावट, 5 दिनमा बजारमा गिरावट जारी चलिरहेको छ। अहिले हामीले नेप्से परिसूचक हेर्छौँ भने मङ्गलबार 6.32 अङ्क घटेर 2669 अङ्कमा कायम भएको छ। पछिल्लो 5 दिनदेखि बजारमा गिरावट देखिएको छ र कारोबार रकम घट्दो छ। आइतबार 7 अर्ब 46 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 62 करोड र मङ्गलबार 4 अर्ब 41 करोडमा कारोबार सीमित भएको छ। नेपाली बजारमा सुन र चाँदीको मूल्य वृद्धि। नेपाली बजारमा आज मङ्गलबार सुन र चाँदीको मूल्य फेरि पनि बढेको छ। छापावाल सुनको मूल्य सोमबारको तुलनामा प्रति तोला 2100 रुपियाँ बढेर 1,52,200 रुपियाँमा पुगेको छ भने चाँदीको मूल्य पनि प्रति तोला 60 रुपियाँ बढेर 1925 रुपियाँमा पुगेको छ। नेपाल उद्योग परिषदद्वारा प्रस्तावित राजदूतहरूसँग आर्थिक विषयमा छलफल। नेपाल उद्योग परिसङ्घले प्रस्तावित राजदूतहरूसँग आर्थिक विषयमा केन्द्रित छलफल गरेको छ, जसमा अध्यक्ष राजेश कुमार अग्रवालले आर्थिक सम्बन्ध विस्तारलाई प्राथमिकता दिने सुझाव दिए। उनले विदेशी लगानी आकर्षित गर्न राजदूतहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै फोकल कन्ट्याक्ट पर्सन राख्नुपर्नेमा जोड दिएका छन्। 2026मा नेपालको विकास हुने विश्वास व्यक्त गर्दै व्यापार घाटा कम गर्न आवश्यक क्षेत्रहरूमा लगानीको प्रस्ताव गरे भने परराष्ट्र सचिव अमृत बहादुर राईले पनि नेपाली व्यवसायलाई लगानीकर्तासँग जोड्न आग्रह गरेका थिए। प्रस्तावित राजदूतहरूले काम गर्ने प्रतिबद्धता पनि उक्त विषयमा जनाएका छन्। अडानी समूहको नेपालका मुगु कर्णाली परियोजनामा लगानीको चासो। भारतका अर्बपति व्यापारी गौतम अडानीले नेपालको 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजनामा लगानी गर्न चासो देखाएका छन्। विद्युत विकास विभागले यस परियोजनामा लगानी जुटाउन प्रस्ताव मागेको छ। अडानी समूहले पहिलेदेखि नै नेपालका विभिन्न जलविद्युत परियोजनामा चासो देखाउँदै आएका छन्, तर कुनै पनि परियोजनामा औपचारिक रूपमा सहमति भने भएको छैन। यद्यपि यसपटक अडानीले गम्भीर चासो देखाएको र नेपालमा रहेका प्रतिनिधिसँग छलफल तय भएको स्रोतहरूले बताएका छन्। विभागले स्वदेशी लगानीको प्राथमिकता राख्दै परियोजनामा 51% साझेदारी गर्न प्रस्ताव माग गरेको छ। नेपालका 20 वाणिज्य ब्याङ्कले 22 अर्ब नाफा कमाए, नबिल ब्याङ्क शीर्ष स्थानमा। नेपालका 20 वाणिज्य ब्याङ्कहरूले चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्म 22 अर्ब 29 करोड रुपियाँभन्दा बढी नाफा कमाएका छन्। नबिल ब्याङ्कले 2 अर्ब 69 करोड रुपियाँ नाफा कमाएर सबैभन्दा बढी नाफा आर्जन गरेको छ, जबकि ग्लोबल आइएमई ब्याङ्क दोस्रो र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क तेस्रो स्थानमा छ। अन्य ब्याङ्कहरू त्यस्तै कुमारी ब्याङ्क, एभरेस्ट ब्याङ्क र एनएमबी ब्याङ्कले पनि ठुलो हिस्साको नाफा कमाएका छन्। काठमाडौँ महानगरपालिकाले सहकारी नियमावलीलाई ऐनमा समेट्ने तयारी। काठमाडौँ महानगरपालिकाको सहकारी विभागले नियमावली रहेको व्यवस्थाहरूलाई ऐनमा समेट्ने तयारी गरेको छ। यसका लागि महानगरको सरकारी ऐन 2074मा व्यवस्था समावेश गरिनेछ, जसले सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गर्न र व्यवस्थापन समिति गठन गर्नको लागि प्रक्रिया सरल बनाउनेछ। महानगरले पहिले नै केही सहकारीलाई समस्याग्रस्त घोषणा गरिसकेको र थप सहकारीहरूलाई मर्जरको लागि योजना बनाइरहेको जनाएको छ। सहकारी विभागले गुनासो समाधान फाइल अद्यावधिक र अनुगमन गर्दै कार्य गर्दै उसले चाहिँ आफ्ना प्रयासहरू अगाडि बढाएको छ। प्रचण्डले रवि लामिछाने प्रकरणमा प्रशासनको अमानवीय व्यवहारको आरोप लगाए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदै प्रशासनले अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। मङ्गलबार चितवनमा आयोजित खबरदारी सभामा प्रचण्डले रविमाथि मध्यरातमा प्रहरीबाट ज्यादती भएको बताउँदै सत्तारूढ गठबन्धनभित्रै पनि त्यस्तो निरङ्कुश कामको विरोध हुन थालेको बताएका छन्। प्रचण्डले रवि लामिछाने प्रकरणमा काङ्ग्रेस र एमाले धेरै मूल्य चुकाउनु पर्ने बताउँदै सत्तारूढ दलहरू बीचको असन्तुष्टि पनि झल्काएको दावी गरे। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल भ्रमण। अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपाल भ्रमण गरी राजनीतिक नेताहरूसँग बीआरआई सम्झौतामा विषय विशेष छलफल गरे। उनले सम्झौतामा पारदर्शिता आवश्यक रहेकोमा जोड दिए र त्यसको विवरण सार्वजनिक नभएसम्म कुनै पनि टिप्पणी नगर्ने पनि बताएका छन्। लुले नेपाललाई बाहिरी प्रभावबाट मुक्त भएर स्वतन्त्र निर्णय गर्न सक्ने बलियो देश बनाउन अमेरिकाको सहयोग गर्ने कुरा पनि अगाडि सारेका छन्। नेपाल चीनको बीआरआई सम्झौतामा आर्थिक सहयोग र ऋण समेटिएको चर्चा भइरहेको छ। अहिले अमेरिका धारणा अध्ययनपछि मात्र आउने र अमेरिकाले आफ्नो पक्षको जे पनि धारणा छ त्यो पछि दिने सङ्केत गरिरहेको कुरा उनले बताएका छन्। लुम्बिनी लायन्सको पहिलो जित, कप्तान रोहितको अलराउन्डर प्रदर्शनले चितवनलाई पराजित गर्यो। Siddhartha bank Nepal premier league एनपिएलमा लुम्बिनी लायन्सले चितवन राइनोजलाई 33 रनले पराजित गर्दै पहिलो जित दर्ता गरेको छ। कप्तान रोहितको अलराउन्डर प्रदर्शनले लुम्बिनीलाई जित दिलायो। उनले 80 रन बनाउँदै 4 विकेट पनि लिए। रोहित एनपिएलमा 261 रनसहित सबैभन्दा बढी रन बनाउने ब्याटर र 7 विकेट लिने बलरको सूचीमा छन्। उनले भने, जसरी पनि जित चाहिएको थियो त्यो समयमा जितले हाम्रो थप मनोबल बढेको छ भनेर उनले भनेका पनि छन् र एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीलाई कार पुरस्कार दिने व्यवस्था छ। यसको प्रबल हकदार अहिलेसम्म रोहित नै छन्। हस् त, आजको लागि लास्ट 24 आवर्स यति नै। साझा अर्थ हेर्दै गर्नुहोला, हामी फेरि पनि आउने नै छौँ।